Guys, welcome or welcome back to my YouTube channel. If you are new here, namaste. I am Sonam Dhana from Surkhet. आज चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ आबाट आमा विथ मेरो आमाहरू। हल्का इमोसनल मुभी छ अरे, अनि रुनुपर्छ भनेर मैले मस्कारा पनि नलाइरहेको छु।
मैं जानता हूं आपको कितनी दिक्कतें आई है।
आँखा सुन्निन्छ होला आज, किनभने मम्मीको कुरामा म हल्का इमोसनल प्लस सेन्सिटिभ पनि छु के। त्यसै आइसक्यौँ हाम्रो लक्ष्मी हलमा। क्रेज हेर्नुहोस् गाइज, यति धेरै मान्छे हुन्छ। आबाट आमा पल्साको फ्यानहरू, तर म चाहिँ होइन, म चाहिँ पल्साको फ्यान होइन ल। म यत्तिकै आन्टीहरूसँग आएको। हामीले चिजबल ल्याइसक्यौँ। हाम्रो ग्रुप कतिको एक्साइटेड हुन्छ हजुरहरू? रुनुहुन्छ किन हजुर? अहिले एक्टिङ हेर्नु त आन्टी बन्नुपर्छ होला कि तिमी रुन्छौ कि नै?
हेरौँ।
म त रुन्छु होला, मेरो त आँखा सुन्निन्छ होला।
आउन पनि सक्छ है।
अहिले हामी चिसो खाने, अहिले हामीलाई चिसो खुवाउनु है रुबिन, हामीलाई चिसो खुवाउनु। मान्छेहरू आउँदै हुनुहुन्छ अझै, क्रेज बढिरहेको छ गाइज।
क्रेज हो कि क्रेज।
ढोका खुलेकै छैन है अझै।
मुभीको क्रेज हो के।
पल्साको क्रेज, पल्सा लक्ष्मी चलचित्र मन्दिर भित्र नाच्दै सुरु भयो। साइक्रेस दाई।
आमाको हेरिदिनु।
त्यो ठाउँ नरुनु तिमी खाली देखेर बोलेको छोरा त साथमा छैन भनेर।
रुँदा रुँदा आँखा सुन्निसक्यो। रुबीलाई कन्ट्रोल गर्न गाह्रो भइसक्यो। किन हो र? किन रोकाइदिएस्? आमा, यी आमा छोरालाई हेर। अझै रुन बाँकी नै छ हौ। नरौ न भाइ। हामी यहाँ फ्रेस हुन आएको छ। यहाँ रुबिनलाई सम्हाल्नै गाह्रो भइसक्यो। हामी फ्रेस भइसक्यौँ, अब फेरि जान लाग्यो। रुँदा रुँदा आँसु आँखा सुन्निसक्यो। यता हेर्नु न एकछिन। जस्ट लुक। भर्खर त आधी भयो, अझै रुन बाँकी नै होला नि। Thank you aunty कोकको लागि। हजुरलाई thank you कि कोक खुवाउँछु भन्नुभएको थियो, खुवाउनु भयो नि त। कोक पाइसक्यो, कोक लभर बिलाई। रुने मान्छेले त खाने होइन नि त नि, हामी नरुने मान्छेले खाने हो।
आमा, हामी सधैँ
खानु कि नरुनु? यता रुइसकेको रहेछ यो भगवान्।
आमा, बुवा, बुवा त्यहाँ।
म त खान्छु। आन्टीको र मेरो हालत खराब भइसक्यो रुँदा रुँदा।
मैले यो सारा मैले भोगेको छु, त्यही भएर मलाई के त रियल थाहा छ कि। मेरो बाबु पनि 2 वर्षको थियो कि बाबु बित्ने बेला।
म हरेक साँझ कल्पना गर्थेँ, सायद तिमी
कस्तो गर है, नहाँस अहिले, हाँस यता रहेछ, यता हेर्नु न। कहिले नरुने मान्छे। आन्टी यता हेर्नु त, कति रुनुभयो हजुर?
धेरै
रोएर आँखा सुन्निसक्यो। कति रुनुभयो? कति रुनुभयो हजुर?
रोएको त सीमै छैन।
नरोएको कोही पनि छैन कि। गाइस, फिल्म हेरेर सकिसकेँ। अब चाहिँ म उता होटल जान लागेको साथीहरूलाई भेट्न। आज चाहिँ म साइग्रेस दाईको एक्टिङबाट यस्तो इम्प्रेस भएँ। साइग्रेस दाईको भोइस, स्टोरी त सधैँ थियो, एक्टिङ पनि दामी लाग्यो। अनि करण भाइलाई कङ्ग्रेचुलेसन फर प्लेब्याक, भाइले राम्रो गीत गाएको छन्। अनि लैजा खबर ए हावा गीत पनि एकदम मन पर्यो। अब चाहिँ म मेरो साथीहरूलाई भेट्न जान लागेको। नमस्ते, हाई हाई। मेरो मिस प्यासी।
इतनी जल्दी शुरू भी कर दिया इसने।
म चाहिँ आइसकेँ मेरो साथीहरूलाई भेट्न।
What's up, guys?
तिमीले आज मलाई मिस गरेनौ?
यार, मैले कसम
Yes. तिमी
मिस गर्यौ?
गरेँ।
आएनौ यार।
मैले सबभन्दा अगाडि धेरै भन्थेँ, मैले बोलाउने हिजैदेखि मैले तिमीलाई भने तिमी फिल्म हेर्न लाग्छौ, रोएर आँखा रातो बनाएर आएको
यो हेर न मेरो आँखा।
है
रोएर रातो बनाएर।
फिल्म हेरेर, फिल्म हेरेर तिमी गएनौ?
के रोको फिल्म हेरेर? नो, मलाई नबोलाउने न, आफै फिल्म हेर्न।
तिमी गएनौ डाँडा? नमस्ते।
सबैलाई हामी हजुरहरूको माझमा आइपुगेका छौँ।
दर्शन नमस्ते।
आँखा के सुन्नेको आँखा देखिन्न अब।
आँखा
के गरौँ यस्तो?
आयो हाम्रो ग्याङ,
ल हेर, सेम सेम टोपी हेर न।
चस्मा ग्याङ म्याचेस।
ओइ, मेरो च्यानलमा तिम्रो प्रशंसा भइरहन्छ त नि, कमेन्ट यस्तो दामी आइरहन्छ तिम्रो।
मेरो
के मेरो च्यानलमा?
च्यानलमा मेरो बारेमा?
Yes, famous.
Oh my goodness, thank you.
Hi. रिसाएको मान्छे हो, चस्मा लिन पो रिसाएको। गाइज, अब चाहिँ हामी यहाँ गीत लेखेर दिँदैछौँ तिनीहरूलाई, गीत लेखेर दिन्छौँ, तिनीहरूले गाउँछन्।
तुम ही हो पर हाम्रो लागि, हामीहरू दुइटाको लागि।
त्यहाँ रिसाएर रिसाएर मान्छे ठुस ठुस भएको छ नि।
त्यहाँदेखि
सारङ्गी मुटुमै लुक्यो, कसरी भनौँ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ।
I see you, I feel you, that is
नाम बिर्सेँ क्या फिल्मको। हामीलाई हेपेको अवस्था, हाम्रो गीतै गाएन,
हाम्रो दुईटा गाना गाएकै छैनन् हाम्रो साथीहरू।
हाम्रो डिमान्ड यिनीहरूले पुरा
लिस्ट प्रायोरिटी हामी
अबको गीतको नाम रहेको छ तिमीले त होइन।
बल्ल हाम्रो
फाइनली कतिवटा गाना पछि हाम्रो
फाइनली साथी भनेर हेपे यिनीहरूले।
होइन, तर मलाई त टोन त्यस्तो लागिरहेको छैन है, बिट त्यस्तो
हामीलाई स्क्याम त हान्दा छैन नि।
ए हो क्या, हो किन?
अहिले चाहिँ हाम्रो ब्रेक भएको छ। हाई, हामी चाहिँ हाम्रो गिटारिस्ट दाई, उनी चाहिँ भाइ।
भाइ, क्याजन भाइ, क्याजन भाइ, सिङ्गरहरू।
हाम्रो चाहिँ म पनि सिङ्गर हो भन न। क्या खा रही हो? तुमने क्या खाया? तिमले क्या खाया?
इसने तो खाना खाया ना, खाना खाया, मैं एकदम पेट भर गया था।
खाना हामीले
हामीले खाना खाइसक्यौँ। उनी चाहिँ नमस्ते। प्लान्ट देखेर म चाहिँ हल्का पागल भइसकेँ गाइस। चोरेर चाहिँ लान्छु म एक दिन।
हामी नल्ला बेरोजगार हो, त्यही भएर हामी
यो उठाउ न यो। I love peace lily, यस्तो मनपर्छ। उही मलाई चोरिदेऊ न एउटा।
कसरी पाता दिने एउटा
अघि जाडो भयो दोस्त खाएर। कस्तो राम्रो छ यहाँ आर्ट। यस्तो गर न, पोज गर न। भयो।
एकछिन एकछिन
ओ my God, स्वाइक स्वाइक से करेंगे सबका स्वागत।
गरिहाल्नु त्यस्तो
टु बसौँ अब हाम्रो सिटमा।
कसले स्किप गरेर गएछ।
कसले यस्तो खाएर हेर, हामी शरीफ छौँ है। यो हामीलाई दोष लाउनु
म एक्सट्रिमली सरी भन्न चाहन्छु है।
ल ल ल, रिसाएको मान्छे मसँग किन रिसाएको अरे है भन त।
भन न।
आज तिमी डाँडा गएको थिएनौ मसँग, त्यही भएर। तर मेरो कपाल बहुत राम्रो देखेको छ।
वा, हामी चाहिँ अब घर जान लागेको। फिल्म हेरेर पनि आइसकेको। फिल्म चाहिँ एकदम राम्रो लाग्यो। अनि करण भाइको कुन गीत अरे? गा त।
जाँदैछु नौ डाँडा काटेर।
जाँदैछु गाना खै ल।
जाँदैछु नौ डाँडा काटेर, तिमीलाई एक्लै छाडेर, म आउन्जेल पर्खिबस है।
सुनौ डाँडा काटेर छाडेर पर्खी बस है आमा। यो गीत चाहिँ दामी छ। अनि अर्को त्यो रवि दाईको पनि दामी छ। अनि जसले आमाको महत्त्व बुझ्नुहुन्छ त्यसले हेरेर चाहिँ एकदम फिल गर्नुहुन्छ होइन।
Not only आमा, बाबाको पनि।
बाबाको बाबाको पनि छ, तर बाबाको हल्का थोरै छ नि त। अनि एकचोटि चाहिँ हेर्नु भन्न चाहन्छु म। अनि मैले मम्मीलाई नि मिस गरेँ फिल्म हेर्दा, रुँदा रुँदा आँखा सुन्निसकेको थियो। अनि त्यही हो, मलाई सबैले कति घर जान्छु भनेर भन्छन् नि, त्यही भएर नि हो कि म घर गइराख्ने। फेरि शुक्रबार जान्छु म। अनि thank you so much for watching guys, do not forget to
Like, comment, subscribe.
Bye bye.
Good night.